आज हामी एउटा यस्तो आइडियाको कुरा गर्दैछौँ जसले शक्तिशाली साम्राज्यहरूलाई घुँडा टेकायो, नयाँ देशहरू जन्मायो र पुरै युरोपको नक्सा र पहिचानलाई सधैँको लागि बदलिदियो। यो कथा हो राष्ट्रवादको।
ल, अब गहिराईमा जाउँ। सोच्नुपर्ने कुरा के हो भने कसरी एउटा सामान्य विचार यति शक्तिशाली भयो कि त्यसले शताब्दीौं पुराना साम्राज्यहरूलाई हल्लाइदियो र आज हामीले देखेको यो देशहरूको जग बसाल्यो। आखिर यो शक्ति आयो कहाँबाट?
यो परिवर्तन कति ठूलो थियो भनेर बुझ्न एकछिन कल्पना गरौँ त 1789को युरोप। त्यति बेला युरोप भनेको विभिन्न साम्राज्यहरूको खिचडी जस्तै थियो। मानिसहरू आफ्नो राजा वा रानीप्रति वफादार हुन्थे, कुनै देशप्रति होइन। उनीहरू प्रजा थिए। तर आज हेर्नुहोस्, युरोपमा स्पष्ट सीमा भएका देशहरू छन् जहाँ मानिसहरू नागरिक हुन् र शक्ति जनताको हातमा छ। यो त आकाश पातालको फरक हो।
त्यसो भए यो सब सुरु कहाँबाट भयो त? यसको जरा हामीले फ्रान्सिसी क्रान्तिमा भेट्टाउँछौँ र यो केवल एउटा राजालाई फाल्ने कुरा मात्रै थिएन। यो त शक्ति र शासनको बारेमा सोच्ने तरिकालाई नै जरैदेखि बदल्ने कुरा थियो।
यो घोषणाको सबैभन्दा क्रान्तिकारी कुरा के थियो भने यसले भन्यो कि शक्ति अब कुनै राजाको दैवी अधिकार वा वंशमा होइन, बरु राष्ट्र अर्थात् जनतामा हुन्छ। सिधा भाषामा अब राजा वा सम्राट होइन, जनता नै शक्तिको अन्तिम स्रोत हो। त्यो समयको लागि यो विचार एकदमै विस्फोटक थियो। हो, यही विचारबाट जन्मियो राष्ट्रवाद। सजिलोसँग भन्नुपर्दा राष्ट्रवाद भनेको एउटै भाषा, संस्कृति वा इतिहास जस्ता साझा पहिचान भएका मानिसहरूले अब कुनै साम्राज्यको प्रजा भएर होइन, आफ्नै छुट्टै देशको नागरिक भएर बस्नुपर्छ भन्ने विश्वास हो।
अनि यो विचार फ्रान्समा मात्रै सीमित रहेन, यो त डढेलो जस्तै पुरै युरोपभरि फैलियो। 19औं शताब्दी उदारवाद, समाजवाद र सबैभन्दा महत्त्वपूर्ण राष्ट्रवाद जस्ता नयाँ वादहरूको युग बन्यो, जसले पुरानो व्यवस्थालाई ठाडै चुनौती दियो।
अनि यो विचारले साँच्चै नै काम गर्यो। 1820को दशकदेखि नै क्रान्तिका लहरहरूले युरोपलाई हल्लाउन थाले। खास गरी 1848को साल, जसलाई जनताको वसन्त पनि भनिन्छ, त्यो बेला त युरोपको लगभग हरेक ठूलो सहरमा विद्रोहको आगो बल्यो। मानिसहरू आफ्नो राष्ट्रिय पहिचानको लागि सडकमा उत्रिए।
तर यी क्रान्तिहरूको पछाडि थिए को त? यो कुनै एउटा समूह मात्र थिएन। यसमा विश्वविद्यालयका विद्यार्थीहरू थिए, नयाँ विचारहरू पढ्ने बुद्धिजीवीहरू थिए, राम्रो जीवन चाहने सहरी मजदुरहरू थिए अनि राजनीतिक अधिकार खोजिरहेका मध्यम वर्गका वकिल र डाक्टरहरू पनि थिए। उनीहरू सबैलाई एउटै सपनाले जोडेको थियो, आफ्नै राष्ट्र राज्यको सपना।
ल, अब यत्रो आन्दोलन भयो, सपना देखियो, तर यसले साँच्चै युरोपको नक्सा कसरी बदल्यो त? कसरी यी नाराहरू वास्तविक देशमा परिणत भए? अब त्यो हेरौँ। यो प्रक्रिया प्राय तीन चरणमा अघि बढ्थ्यो। पहिलो, सांस्कृतिक जागरण, जहाँ लेखक कलाकारहरूले आफ्नो साझा भाषा, लोककथा र इतिहासलाई फेरि बिउताए। दोस्रो, राजनीतिक सङ्घर्ष, जहाँ जनताले अधिकार मागे र अन्त्यमा कहिले कुराकानी र कहिले युद्धबाटै भए पनि देशको एकीकरण वा स्वतन्त्रता हासिल भयो।
यो प्रक्रियाको सबैभन्दा ठूलो र भन्नुपर्दा सबैभन्दा शक्तिशाली नतिजा देखियो इटाली र जर्मनीमा। शताब्दीौंसम्म टुक्रा टुक्रामा बाँडिएका यी ठाउँहरू राष्ट्रवादी नेताहरूको अगुवाईमा शक्तिशाली देशको रूपमा एक भए र यसले युरोपको शक्ति सन्तुलनलाई सधैँको लागि बदलिदियो।
तर कथा यतिमै सकिँदैन। राष्ट्रवादको यो जुन सकारात्मक पाटो थियो नि, एकता र गर्वको हो, त्यसले बिस्तारै एउटा अँध्यारो मोड लिन थाल्यो। अब यो केवल आफ्नो देश बनाउने कुरामा मात्र सीमित रहेन। यहाँनिर एउटा ठूलो परिवर्तन आयो। राष्ट्रवादको भावना अब हामी को हौं भन्ने पहिचान बनाउनमा मात्र सीमित रहेन, बरु हामी अरूभन्दा कसरी श्रेष्ठ छौं भन्नेतर्फ मोडियो। देशहरूले आफ्नो शक्ति र श्रेष्ठता देखाउन एकअर्कासँग प्रतिस्पर्धा गर्न थाले, चाहे त्यो सेनामा होस्, उद्योगमा होस् वा उपनिवेशमा होस्।
यो प्रतिस्पर्धा कति डरलाग्दो थियो त्यो हेरौँ। जर्मनी, फ्रान्स, रुस सबैसँग लाखौंको सेना थियो। बेलायतले समुद्रमा आफ्नो दबदबा कायम राखेको थियो। हरेक देश हतियार थप्ने दौडमा थियो, एक अर्कालाई शङ्काले हेर्दै र आफ्नो राष्ट्रिय गौरवको लागि जे पनि गर्न तयार थियो।
यही डर र प्रतिस्पर्धाले गर्दा देशहरूले खतरनाक सैन्य गठबन्धनहरू बनाए। युरोप एउटा बारुदको थुप्रो जस्तै भइसकेको थियो, जहाँ एउटा सानो झिल्को मात्रै काफी थियो ठूलो विस्फोट हुनको लागि।
र सन् 1914मा त्यही झिल्कोले आगो सल्कायो, जसले पहिलो विश्वयुद्ध सुरु गरायो।
अन्तमा राष्ट्रवाद एउटा दुईधारे तरवार जस्तै हो। यसले मानिसहरूलाई स्वतन्त्र बनायो र आधुनिक संसार बनायो, तर यसले इतिहासकै सबैभन्दा भयानक युद्धहरूको बिउ पनि रोप्यो। यसले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। आजको संसारमा आफ्नो देशलाई माया गर्ने स्वस्थ देशभक्ति र अरूलाई घृणा गर्ने खतरनाक राष्ट्रवाद बीचको त्यो पातलो सीमारेखा कहाँनिर छ? यो प्रश्न आज पनि उत्तिकै महत्त्वपूर्ण छ।
फ्यूचर का टाइम आ गया है। ब्रांड प्रमोशन का next level. Welcome to Next Gen Promo.
आज का मार्केट डिजिटल है, कंपटीशन भी क्रिटिकल है। सिर्फ प्रोडक्ट से काम नहीं, प्रमोशन होना विजिबल है। हम लाए strategy smart, creative visuals, powerful start। Brand को मिलेगी स्ट्रॉन्ग आइडेंटिटी, मार्केट में बनेगी authority। Next Gen Promo, Next Gen Grow। Brand को मिले फ्यूचर का boost। Next Gen Promo, smart promotion, digital world में स्ट्रॉन्ग पोजीशन। स्टार्टअप हो या बिजनेस बड़ा, हर ब्रांड को चाहिए नयाँ पड़ाव। स्टोरी टेलिंग से impact create, audience connect, that is great। Video ads, brand inflow, Har platform pay brand को grow। Next generation marketing plan, यही है सक्सेस का new scan। Next Gen Promo. Don't just promote, promote smart, promote Next Gen.
आज के समय में सिर्फ रिज्यूमे बनाना काफी नहीं है। जरूरी है कि लोग आपको समझें, आपकी स्किल्स को जानें और आपकी कहानी सुनें। आज सोशल मीडिया पर जो दिखता है, वही बिकता है। इसीलिए हम लाए हैं रिज्यूम एक्सप्लेनेशन वीडियो सर्विस, जहां आपका रिज्यूम एक प्रोफेशनल तरीके से या आसान भाषा में समझाया जाता है। देखो, इससे बनती है आपकी करियर रेपुटेशन और मजबूत होती है आपकी सोशल रेपुटेशन। जब आप अपना रिज्यूम वीडियो सोशल मीडिया पर शेयर करते हैं, तो लोग आपको सिर्फ नाम से नहीं, आपकी काबिलियत से पहचानते हैं।
एक रिज्यूम, एक वीडियो, कई मौके।
क्योंकि आपकी पहचान मायने रखती है।
एक रिज्यूम, एक वीडियो, कई मौके।
क्योंकि आपकी पहचान मायने रखती है।